घरको कथा हो यो, विचार सबको मिल्दैन।
मनमुटाव हुँदैमा फेरि माया किन हुँदैन?
दुःख मात्र सोच्यो भने सुख पनि मिल्दैन।
सल्युसन नै नभएको प्रब्लम कुनै हुँदैन।
कम्प्लेन्स मात्र होइन, कम्प्रोमाइज पनि हुन्छ।
जिन्दगी त्यसै बन्दैन, यसलाई बनाउनु पर्छ।
फ्रस्ट्रेसन र रियलाइजेसनको सङ्गम हो यो जिन्दगी।
बाँच्ने हो कि जिउने हो भन्ने कन्फ्युजन हो जिन्दगी।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
Love you जिन्दगी।
पढे लेखेर मात्र जागिर पाउने भइदिया भए तेरी बुढीले पनि त पढे लेखेकी छ नि, खै उसको जागिर अहिलेसम्म? कमाउने भनेको पुरुषको काम हो, महिलाको होइन।
किन मलाई सन्तानको रहर छैन र? मलाई आमा बन्न रहर छैन र? मेरो सन्तान नहुनुमा मेरो मात्रै गल्ती हो प्रभु। मेरो आमालाई खुसी पार्नलाई भए पनि मलाई आमा बनाइदिनु।
तिमी यहाँ के गरिरहेको?
तिमीलाई हेरिरहेको नि।
के रे?
मतलब तिम्रो ट्यालेन्ट क्या मन पर्यो मलाई।
के भन्छ?
मतलब तिम्रो डान्स के, ओ my God, तिमी त डिएनडीमा जानु पर्ने। डान्स नेपाल डान्स यस्तो यस्तो गरेर नाच्छ नि, ओ वाउ। अझ तिमी त फिल्म खेल्न पर्ने मान्छे, heroine heroine.
Thank you so much.
हाय राम, मार डाला रे।
पढे लेखेर मात्र जागिर पाउने भइदिया भए तेरी बुढीले पनि त पढे लेखेकी छ नि, खै उसको जागिर अहिलेसम्म? पढे लेखेको भए पनि नभए पनि केटी मान्छे भनेको लक्षणको हुनुपर्छ। बिहे भएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म नातिको अनुहार हेर्न पाएको छैन।
गौथली होइन, के भयो गौथलीलाई? गौथली, के भयो गौँथलीलाई आज? किन रिसाएको? ल हेर न, रिस त फेरि नाकको टुप्पोमै छ क्या। के भयो भन न मेरो प्यारी गौँथली, भन न।
जस्तो कि तपाईँलाई केही कुरा थाहै छैन।
आमाको कुराले अझै चित्त दुखेको छ तिमीलाई, तर आमाले तिमीलाई चित्त दुखाउने केही काम गर्नुभएको छैन। यति त बुझ्देऊ तिमी।
बुझेँ, मैले राम्रोसँग बुझेँ, तर खै त तपाईँको आमाले बुझेको? मलाई मात्र रहर छैन आमा बन्ने, मलाई मात्र चाहिँदैन र सन्तान।
यो तिम्रो मात्र गल्ती होइन गौँथली, यसको जिम्मा म पनि लिन्छु। तिमी यसरी निराश भएको म देख्न सक्दिनँ मेरी प्यारी गौँथली।
तपाईँले मात्र यस्तो भनेर के गर्ने? आमाले त मलाई नै दोषी ठहर्याउनुहुन्छ। तपाईँ पो दिनभरि घरबाट बाहिर हुनुहुन्छ, मलाई त आमासँगै बस्नुपर्छ दिनभरि। कहिलेकाहीँ त घरमा बस्नै मन लाग्दैन। मैले पो सबैलाई बुझेको हुन्छु, खै मलाई बुझेको कसैले?
म छु नि गौँथली, म बुझ्दिनँ र तिम्रो मनको कुरा के बुझ्दिनँ? तर के गर्नु, यो सब कुरा आमासँग गएर भन्न मिलेन। यो कुराबारे धेरै सोचेर केही हुँदैन, मनको बोझ मात्रै बढ्छ। त्यसैले धेरै सोचेर केही काम छैन।
कुनै कुनै कुरा त सोच्दिनँ भन्दा पनि समाजले याद दिलाइदिन्छ। त्यसमा पनि तपाईँको आमा हुनुहुन्छ नि सम्झाइदिनलाई। कहिलेकाहीँ त गाह्रो लागेर आउँछ। मलाई पनि जागिर खोजिदिनुहोस् न, म पनि जागिर खान्छु। तपाईँ एक्लैले खर्च गर्नुपर्छ, म पनि सघाउँछु खर्च गर्नलाई, अनि घर चलाउन सजिलो हुन्छ।
बाफ्रे, कहाँ कहाँसँग सोच्न भ्याएकी गौँथली तिमीले? त्यसरी नसोच न, दिमागलाई पनि आराम देऊ।
नसोचेर के गर्ने? परिस्थितिले सोच्न बाध्य गराउँछ। आमाले मलाई देखि सहनु हुँदैन, सन्तान चाहियो सन्तान चाहियो भनेर। मलाई थाहा छ आमाले मलाई मन पराउनु हुँदैन। सुन्नुहोस् न, कुनै दिन तपाईँले पनि मेरो साथ छोड्ने त होइन नि है?
गौँथली किन यति धेरै सोचिराखेकी क्या? यी स्वास्नी मान्छेहरूको दिमागमा नचाहिने कुरा बाहेक केही पनि आउँदैन। तिमी मेरो प्राण हौ, तिमी मेरो भागाकार गुणाकार जोड घटाउ सबै तिमी हौ। तिमी मेरो श्वास हौ अनि श्वासमा घुलेको सुवास हौ। ओहो, म त गणितको मास्टर कवि पो बन्न पुगेछु क्या। ओहो, यो प्रेम भन्ने चिजले पागलै बनाउँछ क्या हो है गौँथली? तिम्रो हाँसोको एडिसन देखेर मेरो खुसी मल्टिप्लाई भएको छ। यति मिठो हाँसो हेरेर लुकाएर राखे कि।
मनाउन पनि कति आएको होला गफार। यस्तो कुरा कहाँबाट सिक्नु भएको? तर खुसी लाग्छ, कोही त छ मलाई बुझ्ने।
गौँथली, कति मिठो मुस्कान छ है भगवान्ले दिएको तिमीलाई। यो मुस्कान कहिले पनि नहराओस् है, सधैँ यसै गरी हाँसिराख ल।
म त हाँसिरहला, तर यो हाँसोमा रङ भर्ने काम चाहिँ हजुरको है त।
तिमी हाँसी मात्रै राख न, रङ त म भरिदिइहाल्छु नि।
बाई बाई, धेरै रोमान्टिक हुनु पर्दैन, कसैले देख्यो भने के भन्ला।
कसैले त होइन, बरु रुबी आउँछ भने पनि मलाई डर लागिरहेको छ। इतिहास साक्षी छ, जब जब हामी रोमान्टिक हुन्छौँ नि त्यतिखेर रुबी आएर मुडको सत्यानाश पारिदिन्छ।
आजकल मैले दुई शब्द बोल्न नहुने भइसक्यो होइन, त्यसलाई श्रीमानलाई गएर कुरा लगाउन भ्याइसकेछ। एउटा नातिको मुख हेर्ने रहर गरेको पनि के त्यो पनि मेरो गल्ती हो? एउटा नातिको इच्छा पनि गर्न नपाउनु मैले? अनि त्यो रूपके बुढीलाई खुब माया गर्न जान्ने, तिमीलाई माया गर्ने म छँदैछु नि रे। बुढीलाई भने बुझ्ने, आमालाई बुझ्नु पर्दैन?
आमा, औषधि।
अब भयो होइन शान्ति तिमीलाई मेरो छोरालाई कुरा लगाएर? त्यस्तो कुरै सुन्न नसक्नेले के भयो भनेर किन सोध्या त? सासू भएको नाताले मैले तिमीलाई दुई शब्द पनि बोल्न नपाउने होइन? आँसु पनि कति आएको होला हँ? रुनै हतार। अब यो कुरा पनि रूपकले गएर भन्न जाने होला होइन?
मैले उहाँलाई तपाईँको विरुद्ध केही भनेको छैन आमा।
भयो भयो, धेरै बहाना गर्नु पर्दैन। सुन्नुपर्ने कुरा जति सुनिसकेँ मैले। कुरा लाउन खुब जानेको छस्, आमा छोराको फाटो गर्न लागेको होला होइन?
होइन आमा, म त्यस्तो कहिल्यै चाहन्न। तपाईँको विरुद्ध कुरा गरेको छैन आमा। मैले त मेरो मनको कुरा मात्र भनेको हो उहाँसँग।
भो भो, धेरै कुरा घुमाउनु पर्दैन। एउटा नाति दिन सकेको छैन, अझ मेरो छोरालाई भड्काउने?
साँच्चै हो आमा, मैले भड्काएको छैन।
तिमीले भनेर हुन्छ? तिम्रो आफ्नो कुरा गर्ने तरिकाले थाहा पाइसकेँ मैले। बिचरा मेरो छोरालाई आफूतिरै पार्ने भयो होइन?
आमा के भयो? गौथली किन यसरी बसे, के भयो?
सुन्नुहोस् न, मैले कहिले आमा विरुद्ध तपाईँलाई भड्काएको छु? आमा विरुद्ध केही कुरा गरेको छु भन्नुहोस् त?
किन आमा के भयो र के भन्दैछ गौथली?
सोध्न तेरी प्यारीलाई, आजकल खुब कुरा सुन्ने भएको छस् होइन?
मतलब मैले बुझिनँ।
मतलब आमालाई लाग्छ कि म तपाईँलाई आमा विरुद्ध भड्काउँदैछु।
आमा तपाईँलाई किन यस्तो लाग्यो? के गरेर मैले त्यस्तो?
तैँले गरिस् भन्न खोजेको होइन छोरा, पछि गएर गर्न के बेर। आजकल बुढाहरूले बुढीहरूको धेरै कुरा सुन्ने भएका छन्।
तपाईँ त्यस्तो नसोच्नुहोस् न आमा, म तपाईँ विरुद्ध कसरी जान सक्छु भन्नुहोस् त? तपाईँ त मेरी आमा हो, मलाई जन्म दिने अनि मलाई जिउन सिकाउने।
मलाई थाहा छ तँ त्यस्तो छैनस् भनेर, तर के गर्नु, समय हो, बदलिन के बेर।
आमा तपाईँ त्यसको चिन्ता नलिनुहोस् न, म तपाईँको विरुद्ध कहिले पनि जान्न आमा।
ल बाबु, तेरो कुरा सुनेर म ढुक्क भएँ। म एकछिन आराम गर्न जान्छु।
को केटा हो हाम्रो घरमा लुकी लुकी हेर्ने? चोर त होइन?
चोर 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 चोर। आमा, ए आमा, गौथली चोर आयो भने के? चोर चोर। ओए रुपेश, कहाँ छ यो नानी? चोर चोर।
के भयो बाबु?
ओए गौथली,
चोर खोइ, चोर ए खोइ,
यही हो के चोर? के खोइ खोइ भने आमा?
ए चोर आयो, चोर आयो, चोर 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 आयो, हाम्रो घरमा चोर आयो, चोर आयो, नानी,
यहाँ हेर न। यसलाई ठिक गर्नुपर्छ हौ।
चोर चोर, हाम्रो घरमा चोर आयो, चोर आयो। खोइ त, मैले त मेरो जीवनमा पहिलोपल्ट चोर देखेको। हेरौँ त कस्तो अनुहार देख्दो रहेछ।
तँलाई के तेरीमा चोर डाँका के चोर्न आइस हाम्रो घरमा त? तँलाई त आज कहाँ छोड्छु? ए रुबी, फोन गर पुलिसलाई। तँलाई चोर, तँलाई के?
म चोर होइन, म साथी हो दाइ।
कसरी कसरी के उसको साथी?
उसको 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 साथी कि त
कसरी त
म उसको साथी कि दाइ। उसको के कस्तो नाम बिर्सेको यस्तो बेला यार, उसको साथी कि म दाइ।
को हो?
चोर भाइ, आफ्नो साथीको नामै बिर्से कि क्या हो?
ए याद याद, म साथीको रुपेश, ए होइन, रुपेशको साथी म, रुपेश साथी म दाइ, भाउजू साथी।
दाइ मेरोमा रिचार्ज सकेको रहेछ, फोन नै गएन भने।
तेरी
बब तिमी? दाइ यो त बब हो, बब, चोर होइन।
बब रे। ए त्यो 375 त के गर्न आइस मेरो घरमा?
म भेट्न आएको दाइ, भेट्न आएको
कसलाई भेट्न?
रुपेश, रुपेशलाई।
के गर्दैछ यहाँ सबै?
बब, तँ के गरिरहेको त?
रुपेश, यो तेरो साथी हो?
अँ हो त, मेरो साथी हो नि यो। के भएर किन समात्नु भएको यसलाई यसरी? के गर्यो यसले?
यसले त्यहाँ चोर जस्तो चियार हेरिरहेको थियो हाम्रो घरमा, त्यही भएर यसलाई समातेको नि।
दाइ छोडिदिनु त्यसलाई, मेरो साथी हो यो। बाहिर
कता त्यस्तो तेरो परिवार धन्न मलाई पुलिस स्टेसन पुऱ्याइदिएन।
म तेरै घर गएको थिएँ नि भनेको कि तेरो बाउले त छैनस् भनेर, अनि फेरि आएको म यहाँ।
ओ बब, 375 घर छिर्ने ढङ्ग छैन, के लुकी लुकी चोरले जस्तो घर छिरेको नि?
त्यसै तर्साइदियो चोर चोर भनेर।
म पनि खाना बनाइरहेको थिएँ, त्यत्तिकै चोर चोर भनेर तर्साएर तरकारी डढ्यो होला मेरो।
तँ चाहिँ के हेरेर बसिरहेको? जा भित्र भाउजूलाई सघाउन। अब हजुर त भित्र जाने होइन होला।
दाइ तपाईँ जाँदै गर्नु न भनेको कि हाम्रो प्लानिङ चलिरहेको छ कि एउटा।
कस्तो प्लानिङ? के को प्लानिङ हो?
त्यो त अब दाइ सबै भइसकेपछि भनौँला नि भने कि हुँदैछ कि।
काम न काजको प्लानिङ गरेर बस। तेरो उमेरमा त भाइ मैले घर खर्च धान्नलाई पैसा कमाउन थालिसकेको थिएँ। केही काम गर्ने कुरा सोच भाइ, पैसा कमाउने बारेमा सोच। यस्ता लफङ्गाहरूसँग डुलेर दिन नबिगार।
देखिस् भयो, त्यही भएर यो पैसा छाप्ने व्यवस्था मिला भनेको तँलाई। जबसम्म हामीले पैसा छाप्दैनौँ नि हामीलाई केही इज्जत गर्दैन कसैले नि।
पागलको खानदानहरू रहेछ सबैजना यहाँ। सोध्न पर्दैन को हो भनेर। म जस्तो सिधा मान्छेले यार चोर भनेर धन्न पुलिसमा पुऱ्याइदिएन।
त्यही छ कि छोडिदिएन साइकल बरु त्यो एप बनाउने कोसिस के भयो?
थाहा छैन मलाई के पनि, आफै बना।
यत्रो बिजनेस गर्ने भनेर प्लान बनाएको होइन भनेको के? कस्तो साइको रहेछ यो।
मलाई अरू कुरा के पनि थाहा छैन, बना आफै।
ओए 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 भाइ ओए, हेत्तेरी ओए, कस्तो साइकोप्याथ। ओए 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 बाबु ओए रुक्न भनेको के भाइ ओए।
ओइ बुझै राम्रोसँग कुरा। अब यसको मात्रै भर परेर हुन्छ जस्तो छैन, मैले पनि केही बुझ्नै पर्ला जस्तो छ यार। यसरी त घरमा बस्नु लाग्नै मर्दो भइसकेको छ, के गर्ने होला त? मैले केही बुझ्न त पऱ्यो यार। अब यार।
Love you जिन्दगी।